जय श्री राधे, जय श्री कृष्ण। प्रिय भक्त सज्जन, खग्रास चन्द्रग्रहण लाग्दैछ। कहिले लाग्दैछ, कहाँ कहाँ लाग्दैछ, कति बजे लाग्दैछ, स्पष्ट जानकारीको साथमा यस्ता चार राशि भएका महानुभावहरूलाई असाध्यै असाध्यै राम्रो छ, शुभ फल प्रदान गरेको छ भनेदेखि बाँकी रहेका 8 राशिहरूलाई अत्यन्तै कष्टदायी छ, अत्यन्तै अशुभ फल प्रदान गरेको छ। यसको शान्तिको उपाय के रहेको छ यो पनि जानकारी दिनेछु। र यो चन्द्रग्रहण लागेको समयमा तपाई हामीले के गर्ने के नगर्ने, के खाने के नखाने, सूतककाल कति बजिरहेको छ, सूतककालको समयमा तपाई हामीले के कस्ता नियमहरूको पालना गरेर अगाडि बढ्नु पर्दछ, ग्रहण लागेको समयमा के कस्ता नियमहरूको पालना गर्नु पर्दछ हैन, र भोलिपल्ट श्राद्ध भएको कारणले अघिल्लो दिन एकछाकी पर्न जान्छ, यस्तो अवस्थामा के कसरी तपाई हामी अगाडि बढ्न सकिन्छ त। र विशेष गरेर पूर्णिमाको व्रत लिनेहरूले, पूर्णिमाको पूजा आराधना गर्नेहरूले यस दिनमा पूजा गर्न हुन्छ कि हुँदैन, कुन समयमा पूजा गर्नु पर्दछ, र गर्भवती रहेका महिलाहरूले, केटाकेटी, अशक्त जनहरूले यस दिनमा विशेष गरेर के कसरी अगाडि बढ्न सकिन्छ त, सम्पूर्ण जानकारीको साथमा हजुरलाई यो चन्द्रग्रहण सम्बन्धी प्रश्नहरू उठिरहेको छ भने ती प्रश्नहरूको सम्पूर्ण उत्तर लिएर म आचार्य बालकृष्ण खतिवडा उपस्थित भइसकेको छु। हजुरहरू यस धार्मिक चिन्तन परिवारमा जोडिनुभएका समस्त भगवान प्रेमी भक्तजनहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र अब ढिला नगरिकन विषयवस्तुतिर प्रवेश गरौँ। सर्वप्रथम त हामी तिथि मितिबाट अगाडि बढ्नेछौँ भनेदेखि विक्रम सम्वत 2082 साल भदौको 22 गते आइतबारको यो पावन दिनमा चाहिँ नि तपाई हामीलाई खग्रास चन्द्रग्रहण चाहिँ नि देखिनेछन् भनेदेखि अङ्ग्रेजी मिति अनुसार तपाई हामीलाई भनेको 2025 सेप्टेम्बर 7 तारिकको दिनमा यो भाद्र महिनाको शुक्ल पक्षको पूर्णिमा तिथिमा खग्रास चन्द्रग्रहण चाहिँ नि देखिनेछन्। अब यो खग्रास चन्द्रग्रहण कसरी हुन गयो त भन्दाखेरि धार्मिक मान्यता अनुसार पूर्णिमा तिथिका दिन राहु ग्रहले चन्द्रमालाई ग्रस्त बनाउँदा अर्थात् निगल्दाखेरि चाहिँ नि चन्द्रमा कालो अँध्यारो भएको अवस्थालाई नै चन्द्रग्रहण भन्ने गरिन्छ। र त्यसै गरेर वैज्ञानिक दृष्टिकोणले हेर्ने हो भनेदेखि यो पूर्णिमा तिथिको दिन चाहिँ नि एउटै रेखामा सूर्य, चन्द्रमा, पृथ्वी, सूर्य र चन्द्रमाको बीचमा पृथ्वी पर्दाखेरि सूर्यको प्रकाश चाहिँ नि चन्द्रमासम्म पुग्दैन, पृथ्वीले रोकिदिन्छ। त्यसले गर्दाखेरि त्यसमा छाया मात्र देखिने हुँदाखेरि देखिने अवस्थालाई, जस्तो चन्द्रमा पुरै ढाकिएको अवस्थालाई, किनभने सूर्यको प्रकाश चन्द्रमासँग नपुग्दाखेरि त्यसको छायायुक्त भएको अँध्यारो कालो देखिएको अवस्थालाई नै खग्रास चन्द्रग्रहण भन्ने गरिन्छ। त्यो पूर्ण ढाकिएको चन्द्रमालाई नै खग्रास चन्द्रग्रहण भन्ने गरिन्छ। र अब यो कहाँ कहाँ लाग्दैछ त भन्दाखेरि हामीले कहाँ कहाँबाट यो खग्रास चन्द्रग्रहण देख्न सक्दछौँ त भन्दाखेरि जस्तै नेपाल भयो, भारत भयो, भुटान, पाकिस्तान, बङ्गलादेश, एसियाली देशहरू जति पनि छन् 50 भन्दा धेरै देशहरूबाट यो खग्रास चन्द्रग्रहण देखिँदैछ भनेदेखि अरबीय कन्ट्रीहरूबाट पनि Malaysia, Saudi Arabia, Dubai, Qatar आदि यी देशहरूबाट पनि देखिँदैछ भनेदेखि युरोप कन्ट्रीहरूबाट पनि यो खग्रास चन्द्रग्रहण चाहिँ नि देख्न सकिनेछ भनेदेखि क्यानाडा र अमेरिकामा रहनुहुने भक्त महानुभावहरू, उत्तर र दक्षिणमा रहनुहुने महानुभावहरूले यो खग्रास चन्द्रग्रहण देख्न सक्नुहुने छैन। यदि तपाईँ अझै स्पष्ट जानकारी चाहनुहुन्छ भनेदेखि एआई को माध्यमबाट हजुर बसेको स्थानमा चन्द्रग्रहण देखिन्छ कि देखिँदैन यसको स्पष्ट जानकारी पनि तपाईँले लिन सक्नुहुनेछ। अब यो चन्द्रग्रहण कति बजे लाग्दैछ त भन्दाखेरि भदौ महिनाको 22 गते आइतबारको दिनमा राति 10 बजेर 11 मिनटबाट सुरु हुन्छ र देखिने समय भनेको 11 बजेर 15 मिनटबाट देखिनेछ र यो पूर्ण कालो भएको ढाकिएको भनेको 11 बजेर 56 मिनटदेखि ढाकिनेछ र समाप्त यसको मोक्ष भनेको 1 बजेर 41 मिनटमा चाहिँ यसको मोक्ष हुनेछ, समाप्त हुनेछ। तपाई हामीलाई चन्द्रग्रहणको समय भनेको जम्मा 3 घन्टा 30 मिनट चाहिँ नि यो चन्द्रग्रहणको समय रहनेछ। अब भारतमा बस्ने भक्त महानुभावहरूको कुरा गर्ने हो भने भारतीय समय अनुसार रातिको 9 बजेर 47 मिनट जाँदाबाट बिहानको 1 बजेर 26 मिनटको अवधिभित्रमा भारतीय समय अनुसार त्यहाँ चन्द्रग्रहण देख्न सक्नुहुनेछ। अब तपाई हामीलाई सूतक कालको समय भनेको कति बजेबाट लाग्छ त भन्दाखेरि सूतक कालको समय भनेको जम्मा 9 घण्टा अगाडिबाट तपाई हामीले सूतकलाई बार्नुपर्ने हुन्छ। अब यसको समय दिउँसोको 1 बजेर 11 मिनटबाट चाहिँ नि तपाई हामीलाई सूतक काल प्राप्त हुने गर्दछ। र यो सूतक कालमा भयो, ग्रहण लागेको बेलामा भयो, के कस्ता कर्महरू तपाई हामीले गर्न हुन्छ, के कस्ता कर्महरू तपाई हामीले गर्न हुँदैन, शास्त्रमा एउटा श्लोक बताइएको छ। श्लोकको माध्यमबाट म तपाईहरूलाई जानकारी दिँदैछु। श्लोकमा के भनिएको छ त भन्दा निद्रायां जायते व्याधि मुत्रे दारिद्रमाप्नुयात् पुरिषे कृमियोनिश्च मैथुने ग्रामसुकरः अभ्यञ्जने भवेत कुष्ठि भोजन स्यादधोगति बन्धने च भवेत सर्पे वधे च नरकं व्रजेत भनेको छ। निन्द्रायम, यदि तपाईले सुतकालको समयमा चन्द्रग्रहणको समयमा तपाई सुत्नुहुन्छ भनेदेखि तपाईलाई अत्यन्तै ठुलो रोगहरू लाग्न सक्छ, भुलेर पनि नसुत्नुहोला। यदि तपाईले ग्रहणको समयमा मूत्र विसर्जन गर्नुहुन्छ, दिशा पिसाबहरू तपाईले गर्नुहुन्छ भनेदेखि यस्तो अवस्थामा तपाईलाई दरिद्रता लाग्ने गर्दछ, यसमा विशेष ध्यान दिनुहोला। यदि तपाईले भोजन गर्नुहुन्छ सुतकालको समयमा, ग्रहण लागेको समयमा तपाईले यदि अशक्त हुनुहुन्न, तपाई स्वास्थ्यले तपाईलाई साथ दिएको छ, तपाईको शरीरमा कुनै रोगहरू छैन, तपाई तन्दुरुस्त हुनुहुन्छ भनेदेखि तपाईलाई भोजन निषेध गरिएको छ, सुत्न निषेध गरिएको छ भनेदेखि तपाईलाई मूत्रदेखि दिशा पिसाब गर्नदेखि लिएर सम्पूर्ण निषेध गरिएको छ। यदि तपाई अशक्त हुनुहुन्छ, तपाईको शरीरले तपाईलाई साथ दिँदैन, साना साना बाल बच्चाहरू छन् भनेदेखि बाल बच्चा अशक्त जनहरूलाई भने शास्त्रले छुट दिएको छ। यिनीहरूलाई खुवाउन लगाउन सबै चिज गर्नहरू तपाईले दिन सक्नुहुनेछ, गर्न मिल्नेछ भने अशक्त जनहरूलाई भने छुट गरिएको छ हैन। यस्ता कार्यहरू तपाईले भुलेर पनि सुतकालदेखि राति चन्द्रग्रहण नसकुन्जेलसम्म हजुरले सुत्ने, खाने, भोजन बनाउने, हिँड्ने कार्यहरू तपाईले भुलेर पनि गर्नु हुँदैन। यो समयमा तपाईले गर्ने भनेको भगवानको नाम जप गर्ने, भगवानको स्मरण गर्ने, भगवानलाई सम्झने, समाज मन्दिर छन् भनेदेखि मन्दिरमा गएर हजुरले मूर्तिहरूलाई स्पर्श नगर्ने, मूर्तिहरू यो समयमा छुनु हुँदैन, मूर्तिहरूलाई स्पर्श गर्नु हुँदैन। हजुरहरू गाउँ समाज मिलेर मन्दिरमा गएर हजुरहरूले भजन कीर्तन भगवानका नामहरू जाप गर्न सक्नुहुनेछ, भजन कीर्तनहरू गर्न सक्नुहुनेछ। अत्यन्तै अत्यन्तै राम्रो मानिन्छ। अरू बेलाको समयभन्दा यदि तपाईले आफ्नो गुरुले दिएको गायत्री मन्त्रहरू छ भने यो मन्त्र जाप गर्नुभयो भने तपाईलाई असाध्यै असाध्यै पुण्य फल प्राप्त हुन्छ, चाँडै नै सिद्धि हुन्छ भनेर पनि शास्त्रमा बताइएको छ। यदि तपाईलाई मन्त्र आउँदैन, तपाईले कुनै गुरुहरूबाट मन्त्र लिनुभएको छैन भने ओम नमो भगवते वासुदेवाय, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, ओम नमः शिवाय यस्ता मन्त्रहरू हजुरले विशेष गरेर यो समयमा जाप गर्नुपर्दछ। हजुरले सुतक लाग्नुभन्दा अगाडि सुतककालमा स्नान गरेर चोखो वस्त्रहरू धारण गर्ने अनि यो ग्रहण सकिसके पछाडि पनि हजुरले स्नान आदि कार्य गर्ने, पुरुषहरूले चाहिँ नि जनैहरू फेर्नु पर्दछ हैन। विशेष गरेर यदि तपाई गर्भवती महिला हुनुहुन्छ भनेदेखि चन्द्रग्रहण हेर्नु हुँदैन, तपाईले विशेष ध्यान दिनुपर्दछ। चन्द्रग्रहण आफ्नो पेटमा भएको बच्चाको रक्षाका लागि भनेको तपाईले चन्द्रग्रहणहरू हेर्नु हुँदैन। हजुरले यस्तो आफ्नो जिउ कनाउने, शरीर कनाउने, शरीरमा चाहिँ नि तेलहरू घस्ने, मेकअप आदि गर्ने कार्यहरू पनि तपाईले यो दिनमा भनेको गर्नु हुँदैन। तेल लगाउने, मेकअपहरू गर्ने हैन, श्रृङ्गारहरू गर्ने पनि यस्तो समयमा तपाईले भुलेर पनि नगर्नुहोला। यस्तो गर्दाखेरि नरकम व्रजेत भनेको छ, नरकमा गइन्छ भनेको छ र विभिन्न कष्टहरू तपाईले भोग्नुपर्ने हुन्छ, विभिन्न समस्याहरू तपाईलाई आउन सक्छन्। यदि तपाई स्वस्थ हुनुहुन्छ, अशक्त हुनुहुन्न, शरीरले साथ दिन्छ भनेदेखि यी नियमहरूको तपाईले अवश्य पालना गरेर अगाडि बढ्दा अत्यन्तै अत्यन्तै राम्रो हुन्छ। र अब हजुरले यो ग्रहण भनेको कुम्भ राशिमा लाग्दैछ भने शतभिषा नक्षत्र र पूर्व भाद्रपद यो ग्रहण चाहिँ नि लाग्न जानेछ, यो नक्षत्रमा चाहिँ नि लाग्न जानेछ। अब कुन राशि भएका मानिसहरूलाई राम्रो छ, कुन राशि भएका मानिसहरूलाई अत्यन्तै अशुभ छ त भन्दाखेरि मेष राशि भएका मानिसहरूलाई अत्यन्तै शुभ रहेको छ। यसलाई चाहिँ नि लाभ, तपाईलाई हरेक क्षेत्रबाट चाहिँ नि लाभ मिल्नेछ, हरेक चिजमा तपाईलाई चाहिँ नि लाभ हुनेछ हैन।
हजुरले व्यापार बिजनेसहरू गर्नुहुन्छ भनेदेखि योदेखि पनि तपाईलाई लाभ मिल्नेछ। आफन्तजनहरूबाट पनि तपाईलाई लाभ मिल्नेछ। अत्यन्तै अत्यन्तै शुभ रहेको छ। तपाईले चन्द्रग्रहण हेर्न भने सक्नुहुनेछ। र त्यसै गरेर वृष राशिलाई सुखम रहेको छ। तपाईलाई हरेक क्षेत्रबाट पनि सुख प्राप्त हुन्छ। आफन्तजनहरूबाट हैन सुख सुविधा, तपाईको मन प्रसन्न रहने, राम्रो हुने, मन प्रसन्न रहने, सुख तपाईलाई चाहिँ विभिन्न अब गिफ्टहरू आउने, तपाईलाई चाहिँ अत्यन्तै राम्रो विचारहरू आउने, यस्तो चाहिँ नि वृष राशिलाई हुने गर्दछ। हजुरले पनि यो खग्रास चन्द्रग्रहण हेर्न सक्नुहुनेछ। र त्यसै गरेर मिथुन राशिलाई भनेको माननाश छ, यो अत्यन्तै अशुभ रहेको छ। माननाश भनेको तपाईले बोल्दा के गर्दा वाणीहरूमा एकदमै ध्यान दिनुहोला। तपाईलाई चाहिँ विभिन्न आरोपहरू लाग्न सक्छन्, तपाईको मान सम्मानमा चाहिँ ठेस पुग्न सक्छ। तपाईले बोल्दा के गर्दाखेरि अत्यन्तै ध्यान दिएर बोल्नुहोला। कसैलाई नराम्रो शब्दहरू पनि हुन सक्छ, तपाईलाई नराम्रो आरोपहरू लाग्न सक्छन्, तपाईको मान सम्मानमा चाहिँ नि ठेस पुग्न सक्छ। हजुरले विशेष गरेर यो कुरामा ध्यान दिनुहोला। अब हामी कुरा गरौँ 4 नम्बरमा कर्कट राशिलाई कस्तो रहेको छ त भन्दाखेरि कष्टम रहेको छ। कर्कट राशिलाई पनि यो राम्रो रहेको छैन। हजुरले पनि यो चन्द्रग्रहण हेर्नु हुँदैन। कष्ट भनेको तपाईले हिँड्दा के गर्दा यात्राहरू गर्दाखेरि तपाईलाई चोटपटकहरू लाग्न सक्छ, तपाईको शरीर दुख्ने, टाउको दुख्ने, पेट सम्बन्धीहरू समस्या आउने यस्तो हुन सक्छ। तपाईलाई कष्ट प्रदान गर्न सक्छ। हजुरहरू नडराउनु होला मलाई त यस्तो हुन्छ भनेर। यसको निवारण, यसको शान्तिको उपाय पनि म तपाईहरूलाई बताउने छु। र कर्कट राशि भएका मानिसहरूले पनि चन्द्रग्रहण हेर्नु हुँदैन, विशेष ध्यान दिनुहोला। हजुरलाई कष्ट हुन सक्छ तर डराउनु भने पर्दैन। अब पाँचौं नम्बरमा रहेको छ सिंह राशि। सिंह राशिलाई स्त्री पीडा। यदि तपाई पुरुष वर्ग हुनुहुन्छ भनेदेखि स्त्रीहरूबाट, नारी तत्त्वहरूबाट तपाईलाई अपमान हुन सक्छ, बेफाल्टु खर्चहरू हुन सक्छ, नारीहरूबाट तपाईलाई दुःख कष्टहरू चाहिँ प्रदान हुन सक्छ। यसमा पनि धन खर्चहरू हुने, विभिन्न समस्याहरू, क्लेश, झै झगडाहरू चाहिँ उत्पन्न हुने जस्ता समस्याहरू देखिन सक्छन्। यदि तपाई स्त्री हुनुहुन्छ भनेदेखि पुरुषहरूबाट पनि तपाईलाई नकारात्मक सोचाइहरू आउने, बेफाल्टु धन खर्चहरू हुने, झै झगडाहरू हुने, नराम्रो चाहिँ मान सम्मानमा ठेस पुग्ने समस्याहरू चाहिँ देखिन सक्छन्। सिंह राशिलाई पनि यो चन्द्रग्रहण भने हेर्नु हुँदैन। अब कन्या राशिलाई कस्तो छ त भन्दाखेरि कन्या राशिलाई अत्यन्तै राम्रो छ, शुभ रहेको छ, सौख्यम रहेको छ। विभिन्न कुराहरूमा चाहिँ नि तपाईलाई गिफ्टहरू मिल्ने, अरूबाट तपाईलाई प्रसन्न चित्त बुझ्दा कुराहरू हुने, मन त्यसै प्रसन्न रहने, भगवान भक्ति भावमा तपाईलाई चाहिँ राम्रो हुने, तपाईले गरिरहेको कार्यमा तपाईलाई सफलता प्राप्त हुने, मान्छेहरूबाट मान सम्मानहरू पाउने अत्यन्तै अत्यन्तै राम्रो रहेको छ। कन्या राशिले पनि यो चन्द्रग्रहण भने हेर्न सक्नुहुनेछ। अब तुला राशिलाई कस्तो रहेको छ त भन्दाखेरि तुला राशिलाई अत्यन्तै चिन्ता, धेरै सोच्ने, धेरै चिन्ता बढ्ने, आफन्त जनहरूले अलिकति टेन्सन दिने, आफ्नो परिवारमा अलिकति चिन्ताहरू धेरै बढ्ने, धेरै सोच्ने जस्ता समस्याहरू देखिन्छन्। तुला राशिले पनि यो चन्द्रग्रहण भन्ने हेर्नु हुँदैन। अब वृश्चिक राशिलाई कस्तो रहेको छ त भन्दाखेरि व्यथा। व्यथा भनेको तपाईलाई विभिन्न चिन्ताहरू बढ्ने, टेन्सन लाग्ने, विभिन्न समस्याहरू आइपर्ने, मन खिन्न रहने, कसैले आएर केही आरोप लगाइदिने यस्ता समस्याहरू तपाईलाई देखिन सक्छन्। विशेष ध्यान दिनुहोला। र धनु राशि भएका मानिसहरूलाई श्री प्राप्ति भनेको छ, अत्यन्तै शुभ रहेको छ। तपाईलाई लक्ष्मीको आगमन हुनेछ भनेदेखि तपाईहरूको व्यापार बिजनेस, तपाईँले आफ्नो कार्यक्षेत्र जहाँ पनि काम गर्नुहुन्छ तपाईलाई अत्यन्तै शुभ हुनेछ, मान सम्मानहरू तपाईलाई मिल्नेछ, अत्यन्तै शुभ रहेको छ धनु राशि भएका मानिसहरूलाई पनि। र मकर राशि भएका मानिसहरूलाई क्षति भनिएको छ। तपाईका धन सम्पत्तिहरू, तपाईका गाडी वाहनहरू, केही कुराहरू, जग्गा जमिनहरू क्षति हुन सक्छ, ध्यान दिनुहोला यसमा पनि हजुरले। र त्यसै गरेर कुम्भ, अब स्वयं कुम्भ राशिमा चाहिँ नि लाग्दैछ भनेपछि कुम्भ राशिलाई घात हुन सक्छ, कसैले आरोपहरू लाउने, कसैले घात गर्ने होइन, विश्वास एकदम नजिकको मान्छेले पनि तपाईलाई घात गर्न सक्छ, विश्वासघातहरू गर्न सक्छ। हजुरले अत्यन्तै ध्यान दिनुहोला। चन्द्रग्रहण भने तपाईले हेर्न हुँदैन। र मीन राशि भएका मानिसहरूलाई पनि अत्यन्तै अशुभ रहेको छ, व्यय रहेको छ। हजुरलाई पनि विभिन्न विभिन्न समस्याहरू आउने, शरीरमा रोगहरू उत्पन्न हुने, कष्ट आदि हुने चाहिँ नि गर्ने हुन्छ। हजुरले विशेष ध्यान दिनुहोला। अब यसको निवारणको लागि तपाईले के गर्नु पर्दछ त भन्दा यस्ता चार राशिहरू भनेको अत्यन्तै शुभ रहेछ। मेष, वृष, कन्या र धनु राशिलाई अति नै शुभ रहेको छ भनेदेखि बाँकी रहेका 8 राशिहरूले यस दिनमा विशेष गरेर हजुरले यी नियमहरूको पालना गर्ने, बिहान उठ्ने, स्नान आदि गर्ने, हजुरले हैन मन्त्रको जाप गर्ने, भोजनहरू नगर्ने, नियमको पालना गर्ने र हजुरले विशेष गरेर ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः मन्त्रको जाप गर्ने, जनै लगाउनुहुन्छ भनेदेखि जनैहरू फेरेर शुद्ध ग्रहण सकिसके पछाडि स्नान गर्ने, जनै आदि फेरेर हजुरले यसरी अगाडि बढ्नुभयो भनेदेखि अत्यन्तै शुभ हुन्छ। र हजुरले कसैलाई दानहरू गर्नुभयो, 1 रुपियाँ मात्रै पनि दान कन्या, ब्राह्मण अथवा कसैलाई गरिब दुखी अशक्त जनहरूलाई वृद्ध आश्रममा, गुरुकुलहरूमा हजुरले यसरी 1 रुपियाँ मात्रै दान गर्नुभयो भने पनि तपाईँलाई अत्यन्तै अत्यन्तै शुभ फल हुन्छ। तपाईँलाई सदैव भगवानको कृपा हुन्छ। तपाईँको जीवनमा कुनै अनिष्ट घटनाहरू घट्दैन। तपाईँको जीवनमा कहिल्यै पनि दुःख कष्टहरू चाहिँ नि आइपर्दैन। हो प्रिय भक्त सज्जन, हजुरले यी नियमहरूलाई गरेर अगाडि बढ्नुभयो भनेदेखि अत्यन्तै अत्यन्तै शुभ चाहिँ नि तपाईँलाई हुनेछ भनेदेखि अब श्राद्ध हुने महानुभावहरूले, एकछाकी पर्ने महानुभावहरूले हजुरहरूले ढुक्कसँगले एकछाकी बस्न सक्नुहुनेछ। भोलिपल्ट श्राद्ध तपाईँहरूले मजाले निर्धक्कका साथ हजुरहरूले गर्न सक्नुहुनेछ भनेदेखि पूर्णिमाको व्रत लिनेहरूले साँझको समयमा पूजा गर्नु हुँदैन। हजुरहरूले साँझको समयमा ग्रहण लागेको समयमा हजुरले सुतककालदेखि उता भने पूजा गर्नु हुँदैन। हजुरले बिहानकै समयमा पूर्णिमाको पूजा आराधना चाहिँ नि सक्नुपर्ने हुन्छ। यो कुरामा हजुरले विशेष ध्यान दिनुहोला। हो प्रिय भक्त सज्जन, यदि हजुरले केही कुराहरू बुझ्नु भएन, कुनै मनमा प्रश्नहरू जागेका छन् भनेदेखि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ अथवा मेरो स्क्रिनमा वाट्सएप नम्बर पनि मैले राखिदिएको छु। यो नम्बरमा फोन गरेर पनि तपाईँहरूले सोध्न बुझ्न सक्नुहुनेछ। आजलाई यति नै रहेको छ। भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद हजुरलाई भन्दै मलाई पनि बिदा दिनुहोस्। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। ओम तत्सत, ओम तत्सत, ओम तत्सत।